सरकारले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन दुई चरणमा गर्ने निर्णय गरिसकेको छ। यसअघि एकै चरणमा गर्ने निर्णय गरेको सरकारले बुधबार दुई चरणमा गर्ने निर्णय गरेको छ। तर निर्वाचन आयोगले अहिलेसम्म प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि ऐन पाउन सकेको छैन। निर्वाचन ऐन अभाव भएपछि निर्वाचन आयोगले निर्वाचनका लागि कुनै पनि तयारी गर्न नसकेको जनाएको छ।
सरकारले मङ्सिर 10 गते र मङ्सिर 21 गते दुई चरणमा प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय गरिसकेको छ। तर निर्वाचन सम्बन्धी ऐन नभएपछि निर्वाचन आयोग अलमलमा परेको छ। निर्वाचन ऐन नबनेसम्म आयोगलाई काम गर्न समस्या पर्ने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले बताए। ऐन अनुसार निर्माण गर्नुपर्ने नियमावली निर्देशिकाको मस्यौदा, निर्वाचन क्षेत्र तय नहुँदा मतदाता नामावलीलाई अन्तिम रूप दिन पनि समस्या रहेको उनले बताए। आवश्यक कानून अभावमा निर्वाचन सामग्रीहरू तय नहुँदा बजेट आकलन गर्न पनि कठिनाई भएको शर्माको भनाइ छ। नेपाल सरकारबाट मिति मात्र तोक्ने काम भएको भन्दै काम गर्न आवश्यक पर्ने ऐन नभएपछि समस्या भएको शर्माको भनाइ छ।
प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर नेपाल सरकारले मिति चाहिँ तोकेको छ, तर मिति मात्रै हामीलाई प्राप्त भएको छ। त्यो मिति अनुसार काम गर्नको लागि आवश्यक पर्ने निर्वाचनसित सम्बन्धित ऐनहरू जस्तै प्रदेशसभा सदस्य निर्वाचन ऐन, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन अहिलेसम्म प्राप्त भएको छैन। ऐन प्राप्त नभएसम्म अब विभिन्न क्लस्टरमा निर्वाचित गर्नुपर्ने हुन्छ, जस्तै मधेसी, आदिवासी जनजाति, महिला, होइन, मुस्लिम, यो विभिन्न क्लस्टरहरू छ। त्यो क्लस्टर अनुसार कसरी निर्वाचन गरेर जाने त्यो ऐनले निर्धारित गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू जबसम्म ऐनमा यो स्पष्ट हुँदैन तबसम्म हामीले त्यसको आधारमा नियमावली बनाउने, निर्देशिकाहरू बनाउने, कार्यविधि बनाउने केही पनि काम हामीले गर्न सक्दैनौँ।
निर्वाचनका लागि आवश्यक ऐन मध्ये प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेशसभा सदस्य निर्वाचन ऐन अहिलेसम्म संसदबाट पारित भएको छैन। अहिले पनि छलफलमा रहेका ती विधेयक पारित भएर आयोगमा पुगेपछि मात्र त्यसअनुसार निर्देशिका र नियमावली बनाउनु पर्ने हुन्छ। निर्वाचन आयोगले तत्काल तयारी गर्न पनि आवश्यक नियमावली निर्देशिका बनाउन चाहेर पनि बनाउन नसकेको शर्माको भनाइ छ।
चाहिँ दुई चरण भन्ने चाहिँ छ। एकै दिन गर्ने भनेको चाहिँ एकै दिन भनेको के भने प्रदेशसभाको नि मतदाताले एकै दिन मत दिने र त्यति बेलै प्रतिनिधि सभाको नि उसले मत दिन्छ। त्यो व्यवस्थामा जाने भनेर हामी गइसकेको अवस्थामा निर्वाचन अधिकृतको नियुक्ति सम्बन्धमा पनि केही ऐनले बोलिदिनु पर्ने कुराहरू हुनसक्छ, मतपत्रको कुराहरू हुनसक्छ। यी सबै कुराहरूमा हामी अगाडि बढ्नको लागि हामीलाई ऐन एकदम सख्त जरुरी छ र ऐन छिटोभन्दा छिटो आवश्यक छ।
निर्वाचन ऐन अभावमा मतपत्र छपाईदेखि व्यवस्थापकीय चुनौती, जनशक्ति व्यवस्थापन लगायतका विषयमा तयारी गर्न समस्या भएको छ। सरकारले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि चाँडोभन्दा चाँडो ऐन बनाउन जरुरी छ। क्यामेरा पर्सन अधिराज राणाका साथ एबीसी रिपोर्टर कल्पना दाहाल, काठमाडौँ।